दिदीलाई चाहिँ हेल्पिङमा राखेको साथीहरू, यो ब्लड तल ब्लड उता दिने ल्याबमा भन्नुभयो भने चाहिँ गएँ। अहिले चाहिँ म यहाँ दिदीलाई भेट्न हेल्पिङमा आइरहेको छु। पानी हेर्नु न, कति ठुलो पानी परेको है, कसरी जाने होला अब। पानी एकैछिनमा पर्छ, एकैछिनमा रोकिन्छ। अहिले चाबेलमा त बाबा हेर्नु न, पुरा मुसलधारे पानी के, कत्रो पानी परेको। यो भर्याङ भर्याङ जाँदा नि खुट्टै दुख्छ क्या। बिचरा दिदीको हालत अलिकति नाजुकै छ।
1 घन्टा पछि रिपोर्ट आउँछ भने। अहिले शनिबार उता माथि जानुपर्छ अरे, तल हुन्न अरे। भने बिचरा एक्कासी बिरामी हुनुभयो गाइज कुमारी दिदी। भोलि पर्सि हेर्नु नि, यस्तो भएको थिएँ म भन्ने हुन्छ। हेर्नु त, एक्कासी सधैँ मान्छे गाइज, कति बेला के हुन्छ थाहा हुँदैन। हेर्नु है, कति ठुलो पानी परेको बाहिर, आमामामामा। अनि पुरा भेल बाढी। अहिले चाहिँ हामी हेल्पिङमा छौँ गाइस, हेल्पिङमा। हाम्रो कुमारी दिदी पुरा सिरियस भएर आइसियुबाट हिजो निस्किनु भएको होइन, आज यतिको बोल्ने हुनुहुन्छ गाइस। हेर्नु बिचरा, आज त स्ल्यान्डले होला मुख पनि पटिलो पटिलो भइरह। म त कति बसेको छु यो काठमाडौँको हस्पिटल कुनै पनि बाँकी छैन अब, सबै सबमा सब हस्पिटलमा पुगेको छ साथीहरू। यस्तै हो अनुभव, अनुभव चाहिँ दरस। हजुर। नम्बर 303 रहेछ। धन्न आज त स्ल्यान्ड पानीले हेर पुरा पुरा मोटाए जस्तै बिचरा। अस्ति त पुरा चप्राक चुप्रुक भएर। साउजी रे, ऊ पनि ठेकदार रहेछ कि।
रक्सी धेरै खान्छ अरे, कलेजै छैन।
त यो हस्पिटल आयो भने यस्तै हुन्छ साथीहरू, टेन्सन हुन्छ मलाई त। हेर्नु, यता नि बिरामी, उता नि बिरामी। हाम्रो दिदी अहिले भर्खर अलिअलि उठ्नु भएको छ। यस्तो दिमाग खराबको सपना भइरहेछ, के हुनलाई हो थाहा छैन। के गर् हामी चाहिँ हस्पिटलबाट फर्क्यौँ साथीहरू। दिदी अलिकति अलिकति दिदी खै के भएको हो, सबै थोक रिपोर्टहरू नर्मल छ, सबै राम्रो छ, तर दिदी चाहिँ अलिकति शिथिल हुनुहुन्छ के। यहाँ हेर्नु न, पानी परेर कस्तो राम्रो भएछ धोबी खोलाको, हेर्नु न साथीहरू, वाउ।
कस्तो राम्रो के, पुरा सफा गरेर धोबी खोला सफा गरेर हेर्नु न साथीहरू, कस्तो दामी भएको रहेछ के। नत्र फोहोर फोहोर फोहोरै फोहोर गनाउने डङ्गुर हुन्थ्यो, अहिले चाहिँ जे सफा कस्तो राम्रो। हेर्नु न सिन टक्क फुलहरू यताउता फुलेर कस्तो रमाइलो देखिँदो रहेछ के, हेर्नु न साथीहरू।
मौसम प्यारो लाग्यो नि। अघि भर्खर मुसलधारे पानी परेको थियो, अहिले हेर्नु न कस्तो राम्रो भयो साथीहरू। यो मौसम है, मौसम एकैछिनमा चेन्ज हुन्छ। यो मौसम र मान्छे सेम सेम हो भन्छन्, हो रहेछ साथीहरू है। कुन बेला चेन्ज हुन्छ थाहा हुन्न भाइ, थाहा हुन्न। ओ my God, यो गाडी चढ्न म बमिट भएर टाउको दुखेर हामी चाहिँ दिदी र म चाहिँ हिँड्दै हिँड्दै आइरहेछौँ। केही हुन्न, हामी चाहिँ लेखाएर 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 हिँड्दैछौँ। गाडी चढ्यो कि दुवैजनालाई बमिट हुने, बमिट आउने, के भएको थाहा छैन। बिरामीको फलफुल चाहिँ हामीले बोकेर आइरहेछौँ। केही नखाने बमिट मात्र गर्ने बिरामी, अनि के गर्नु साथीहरू छोडेर यो कुहिनु नाश पार्नु भन्दा त एकदम स्याड भइरहेको हामी साथीहरू साँच्चै होला। उहाँ दिदी बिरामी त बिरामी भइहाल्नु भयो, यत्रो दिन भइसक्यो विषको उन्डाइस छैन गाइस, के भएको कुनि, म त छक्कै पर्छु यार। हामी नै बिरामी भयो क्या त्यो दिदीलाई हेर्दा हेर्दा हामी नै बिरामी भएको क्या। दिदीको अवस्था खोइ के हो के हो बुझ्नै गाह्रो। ओ त बिजोग रमाइलो गऱ्यो नि। ओ my God, यो कसरी यस्तो भयो? ओ my God, के भयो?
अनि जस्तोको तस्तै उभिएको छ त, कसरी झऱ्यो के हो? दाइ आउँदा नै खसेको थियो। ए, मकै नभएको चाहिँ रहेछ नत्र त। दाइ आउनुभएको थियो म हिँड्ने बेलामा। त्यस्तो हावा चलिरह। दिदीलाई त्यस्तै छ, दिदी बमेट गराइ गरी दिदी खै के हो, के के भयो। रिपोर्ट सबै नर्मल एकदम राम्रो छ अरे। फेरि पुरा त्यो ग्यास्ट्रिकले हो कि केही खानै नहुने के, पुरा बमेट आउने। अहिले अलिक गाह्रै छ दिदीलाई। मकै पनि यसरी झरेछ लै लै। म चाहिँ बल्ल घर आइपुगेँ साथीहरू। ओ my God, हस्पिटलमा गयो भने टाउको दुखेर दिमाग खराब हुने कि, यताखेर बिरामी उताखेर बिरामी, त्यही माथि पानी परेर यस्तो बिजोग भयो कि ल यस्तै छ। दिदीलाई छिटै ठिक होस्। बाई बाई हजुर सबैजनालाई।